पास बकैदा त्यसको अहिलेको नाठोले एक्सेप्ट गरेको हो। त्यसको नाठो है, म नामै भोलि मुजी भर्सेस डट डट नाम भनेर हालिदिन्छु म टिकटकमा। ल मलाई ड्याम केयर मतलब भएन।
सुनचोर जिन्दाबाद, मुर्दाबाद, सुनचोर मुर्दाबाद।
रातिको होइन, रातिको 1 बजेसम्म, रातिको 1 बजे, ओए एउटा गतिलो केटी भएछ रातिको 1 बजेसम्म अर्काको पहिला टचर दिन्छ,
त्यसको नाठो सुनचोर हो, सुनचोर।
टचर दिन्छ। मलाई कति टचर आयो भन त मन्जु, म कति रातभरि रातभरि रुँदै हिँड्नु पर्यो भन त।
होइन, भन्नु त भन्नु, तर उनीहरू जस्तो गरेर थर्ड क्लास, उनीहरू जस्तो थर्ड क्लास बनेर चाहिँ नभन्नु।
सगुन डराउँदैन बच्चा, सगुन डराउँदैन। सगुनले अर्काको पोइ बिगारेको छैन होइन। ल मुजी बेचेर खाए नि मेरो मुजी मेरो मर्जी, म बेचेर खान्छु मुजी, बुझिस् नि? तँहरू झारे जसरी अर्काको पोइ बिगारेर हिँडेको छैन। खानै पर्यो भने नि मेरो मुजी मेरो मर्जी, म बेचेर खान्छु, तर मेरो क्यारेक्टरमा अम्ला नउठा मुजी तँ जस्तो झारेहरू। That's clear, सक्यो कुरा। र औकातकै कुरा गर्छस् भने नि सगुन र तँहरू झारे बसपाराको होटेलमा कफी खाँदै हिँड्ने झारे तँहरूलाई राम्रोसँग थाहा क्या सगुनले एकचोटि भेट्दाखेरि कति बिल पेमेन्ट गर्छ भनेर तँ झारेहरूलाई बुझिस्?
काकी।
बुझिस् नि? तँहरूले खान्छौ क्या मेरो, मैले छैन तिमीहरूको।
एकचोटि काभ्रेली सम्झ्यौ, नाच्देऊ न शर्मिला यार।
एकछिन न, तपाईँ साइलेन्ट बस्नु क्या, फेरि झारिदिन्छु नि फेरि, यहाँ बोल्न दिन्न।
लग्यो म
सगुन
धेरै माथि चढायो तपाईँहरूले।
म्युटमा बस्छु ल।
यति हो ल। यहाँ मान्छेको नाम तोके होइन, यहाँ कसैले मान्छेको नाम लिने होइन, यहाँ कसैले मान्छेको नाम लिने होइन।
के?
तर जो त्यो मान्छेलाई परिसकेको छ यही नै मलाई नै भने हो भनेर होइन।
मैले थाहा पाइसकेँ।
भोलि यतिजना हो होइन, जो मान्छेले मेरो घर बर्बाद गरेको छ नि 12 वर्षको सम्बन्ध। सुन सुन दिदी, एउटा कुरा भन्छु, भोलि यति भएको भ्युवर्सलाई के भन्छु भने 286 जना हुनुहुन्छ। भोलि कोही पनि मान्छे थर्ड पर्सनले फलानु ढिसानो भनेर हाम्रो भिडियो बनाएको थाहा पायो भने यति कुरा बोलायो होइन, त्यसले गर्दा मेरो घर बिग्रेको, मेरो 12 वर्षको सम्बन्ध त्यसले गर्दा बिग्रियो होला। त्यो मेरो पैसासँग सुतेको मैले रङ्गे हात फेला पारे हो ल, that's it, सक्यो।
गाइस, 229 जना।
यही हो। अब यहाँभन्दा म एक शब्द नि बोल्दिनँ है।
अनि सुन, अब एउटा कुरा हुन्छ, तपाईँहरू कसको कुरा गर्नु भएको, कसको कुरा भने होला भनेर कन्फ्युज भइरहनु भएको छ होला कतिजना होइन। अब के कसरी बुझ्नु भने नि, सिआइडीको जस्तो दिमाग राख्नु के। आज हामीले यो बोलिरहेको छ नि, भोलि जसले होइन हाम्रो विरुद्ध फेरि बोलेर भिडियो बनाउँछ नि, टिकटक बनाएर हाल्छ नि, हो त्यसैलाई भनेको हो। त्यसरी बुझ्नु है। ल,
आजको टपिकमा भोलि जसले कुरा गर्छ नि त्यो मान्छे हो मेरो घर मुजी मेरो मात्रै हो र दुनियाँ केटीहरू रुवाएको छ क्या त्यो मुजीले गर्दा, दुनियाँ केटीहरू रुवाएको छ त्यसले गर्दा, दुनियाँको कोही दुनियाँको लौरी सुहानी बर्बाद भएको छ क्या त्यसले गर्दा, दुनियाँको एउटा बच्चाले बाउ बाउ भन्न पाएको छैन क्या त्यस्तो खातिनी थर्ड क्लासले गर्दा क्या। मुजी ठुलो कुरा गर्छस्, अझ 41 वर्षको सुड्डी रे मुजी, मेरो बाउको सुहानी हो त, मलाई 41 वर्ष भन्न।
खुर्साङ जिन्दाबाद, खुर्साङ जिन्दाबाद, खुर्साङ काफ्रिन जिन्दाबाद।
ओइ, नाम नपढ, नाम नपढ।
हामीलाई यहाँ अरूहरूको नाम नलिनु ल, यो को को हो यो हामी चिन्दैनौँ, यो को हो शर्मिला वाइबा, को हो तर्मिला वाइबा हामी चिन्दैनौँ, यहाँ कुरा नगर्नु।
नामहरू नपढ है, नामहरू नपढ है। तपाईँहरूलाई हेर्न मन लाग्छ मजाले हेरेर बस्नु होइन, तर नाम यहाँ तोकेर बोलेर काम छैन।
नाम नभन्नु, यहाँ हामीले कसैको नाम तोकेको छैन, प्लिज। हामी को हो हामी चिन्दैनौँ, नाम नलिनु।
म त साइलेन्टै बसेको थिएँ कि, म त साइलेन्टै बसेको थिएँ होइन, केही बोलेको थिएन होइन।
जस्ट मनमा लागेको कुरा भनेको हो। यति सक्नुहुन्छ, यति सक्नु होइन, यति भन्छु म, यति चाहिँ म यति रिक्वेस्ट गर्छु म दाजुभाइहरूलाई होइन, दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि होइन।
एउटा रेस्पेक्ट गरेर ओ सगुन दिदी, मलाई बोल्न दिनु, एकचोटि बोल्न दिनु होइन। म त रेस्पेक्ट गरेर होइन, सबैलाई रेस्पेक्ट गरेर राम्रोसँग इज्जत गर्ने मान्छे हो होइन। मेरो रेस्पेक्ट पचेन नि त उसलाई, एउटा दिदी भनेर एउटा मान सम्मान एउटा इज्जत दिँदाखेरि ए फलानीको बहिनी त के अरे गुहार मागे रे यार, त्यही दिदीको बहिनी हो यार, एउटै आमाले जन्माएको, म गुहार्नुपर्छ र, मलाई बोल्न आउँदैन र, कोसँग कसरी बोल्नुपर्छ भनेर मैले एउटा रेस्पेक्ट गरेको त त्यो आइमाईलाई पचेन छ के। आज मलाई के कुरामा रिस उठिरहेको थियो भने नि, म गुहारेँ रे, मैले हात जोडेँ रे, तर मैले हात जोड्नु पर्छ होला?
सरी ल भनिदिनु न। हो।
ए गल्ती के गरेछ भने क्या यार, एकजना साथीलाई भेटेर हिँड्दा गल्ती हुन्छ मन्जु, गल्ती हुन्छ,
हुँदैन।
कुरै काट्न हिँडेको हुन्छ। ल त्यसले तिनीहरूले अब हामीलाई रङ्गे हात केटासँग पक्रेको भए पनि ठिक छ यार, यसले हामीलाई पक्रियो भन्ने कुरा हुन्छ क्या। एउटा यत्रो वर्षसम्म एउटा माया गर्ने मान्छेलाई माया गरेर राख्दाखेरि त्यसलाई फसाएको भन्छ, त्यसलाई रेप केस हाल्यो है माच, त्यसले रेप केस हालेको देख्यो मैले, त्यो मुजी होइन मलाई रेप केस हाल भनेर 12-1 बजे रातिसम्म स्कुटर हालेर बोकेर हिँड्ने।
बोल, अझै बोल। अनि म बोल्छु लास्टमा।
अति गर्नु हुँदैन के मान्छेलाई। म होइन त्यो मान्छेलाई यस्तो सेल्युट गर्ने, यति रेस्पेक्ट गर्ने मान्छे हो कि दिदी। कुनै समय मैले हजुरलाई भन्दा अगाडि उसलाई चिने हो होइन, दुईचोटि तिनचोटि भेटे हो, तर पनि म एकदम मेरो मनदेखि नै सेल्युट गर्ने मान्छे हो क्या। उसलाई दुनियाँले नराम्रो भन्दा नि क्या, तर त्यो मान्छेले मसँग कस्तो गेम खेल्यो भन्नु त? के थियो कि मसँग आखिर त्यस्तो गेम खेल्नु पर्ने? मैले उसको चरित्र हत्या गरेको थिएन, उसलाई मैले जे पाएँ त्यही बोलेको थिएन, उसको क्यारेक्टर मैले अम्ला उठाउँदै हिँडेको थिएन होइन, उसलाई जथाभावी बोलेको थिएन मैले। उसले मलाई त्यो भन्न पनि जरुरत थियो? त्यसको त्यो फलान त कालो रे, मुजी मुजी पुती पनि गोरो हुन्छ त। तेरो मुजी ओठ त मुजी ऊ तर त्यस्तो मेरो यो तलतिरको चाकभन्दा पनि कालो छ, अनि तलतिरको मुजी सबैको कालै हुन्छ। तेरो गोरो गएर देखा जा, अब गोरो गएर फ्या पार्दै जा गएर, अब छोडिदिएँ मैले।
काप्रेली सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि।
अब बोल्दिनँ म, यति हो यति हो। अब म एक शब्द नि बोल्दिनँ।
अब मेरो कुरा सुन है।
पाप कहाँबाट कराउँछ? धुरीबाट कराउँछ।
ओके, अब
यति हो, म बोल्दिनँ अब, यति हो ल। मैले कसैको नाम तोकेको छैन, मलाई ब्ल्याकमेल गर्नेलाई भने हो मैले।
मेरो पालो
मेरो दिदी दङ परिसक्यो होला, मेरो पछाडिको दिदी यति सोझो छ है, दङ परिसक्यो, त्यो सुन्नु नसकेर छटपटाएर यता र उता गरिरहेको।
अब मेरो पालो गाइस, बोल।
दिदी चुप लाग्नु न, एउटा कुरा दिदी चुप लाग्नु। मेरो मन्जु र हजुर अनि त्यसपछि लाएर के अरे ऊ नभएको भए त होइन, म आज सायद मेरो छोरीले मेरो आमा गुमाउँथ्यो क्या, मेरो छोरीले एउटा आमा गुमाउँथ्यो क्या दिदी। तिनीहरूले त्यसले र त्यो खातेले गर्दा क्या, बुझ्नुभयो नि? यिनीहरू दुइटाले त्यतिसम्म मलाई ब्ल्याकमेल गरेको क्या। अझ तेरो यतिवटा एभिडेन्स छ भनी त मुजीहरू एभिडेन्स लिएर आन, एभिडेन्स लिएर आइज सगुन त अलोइ जहाँ भए पनि आइज एभिडेन्स लिएर।
काकीको बुढा काकीको पोइ मन परेछ कि त्यही भएर त्यस्तो गरेको कि काकी।
एभिडेन्स भनेपछि के हो यार मेरो बुझिनँ।
अब मेरो कुरा एकछिन, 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 silent, keep silent babies, keep silent है।
काकी हो त्यही हो,
विगत लामो समयदेखि चाहिँ त्यसले मेरो चरित्रमाथि चाहिँ औँला उठाएको छ यसरी है, यसरी के होइन। त्यो औँला उठाउनुको कारण एउटाले यसरी उठाउँदा यो चारवटा औँला आफूतिर आछ भने त्यसले सोचेन। त्यो हुन त पढ्या भए पो भने होइन, पढी लेखेको अलिकति हुनु पर्यो नि, छैन के होइन।
अब यत्रो होइन क्या, यत्रो यता सुन्न,
ऋषि धमलाले कति दिएपछि कति लिइसके, यति बाँकी छ, अब यति दिन बाँकी छ भन्दा कति भनेको थियो। त्यो भिडियो त तपाईँहरूले हेरेकै होला होइन, प्लस माइनस पनि कति राम्ररी गर्छिन् हाम्रो महाशय रानीले होइन। र अर्को कुरा के छ नि, यत्रो दिनसम्म त्यसले मलाई यो छ त्यो छ, यस्तो गर्यो त्यस्तो गर्यो, बाउन्सरसँग होइन, यो केटासँग त्यो केटासँग होइन, एउटा मात्र त्यसले मलाई प्रुफ दिन सक्यो।
होटेलमा सुतेको भने नि
ओपन च्यालेन्ज दिएको थिएँ मैले होइन, ल हाल पोस्ट गर, तँलाई कुनै पनि कुराको कुनै पनि किसिमको तँलाई नराम्रो कतैबाट पनि हुँदैन, र इभन म आफै पनि तँलाई मुद्दा हाल्दिनँ, ल हाल प्रुफले हाल भनेर भन्दाखेरि त्यसले हाल्न सक्यो? होटेलमा गएको देखाउन सक्यो त्यसले मलाई? मेरो दुईटा छोरा छोरी टोइलेटमा थुनेर तालचा लगाएर अनि म केटासँग गरेको देखाउन सक्यो? सक्यो? आज आएर हेर्नुहोस् त, घुमिफिरी रामजदार भने जस्तो त्यसले म माथि जति पनि बोले पनि मसँग म चुप आज त्यसैले अर्काको पोइसँग होटेलमा गएर यस्तो गरेको भिडियो मसँग छ है, मसँग छ क्या। मैले बोले जस्तो गरेर त्यसले बोलोस् त, मुद्दा हाल्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ, म ल्याट्टै हाल्दिनँ।
आजको दिनमा यो भिडियो तेरो भएर त्यसको हातमा परेको भए के हुन्थ्यो? आज कति बाई बाई गर्थ्यो। हामीले त गरेको छैन नि त, बोलिरहेछ नि त, गरे छैन। हामी त्यति साह्रो गई गुज्रेको आइमे पनि होइन के, अरू त केही होइन। बच्चालाई टोइलेटमा थुनेर दुनियाँको पोइसँग ओछ्यान तताउने सर्मिला श्रेष्ठ राई भनेर चिनिने रे। आज कसलाई चिनियो त? समाजले कसलाई चिन्यो? त्यो भिडियो भाइरल गर्यो भने के हुन्छ? हेरिसक्दो छ?
डिजिटल भालुहरू कति कराएको त रन्डीको छोरा, त मादरचुत, त आमा चिकुवा, त के खान आइस त सुन्न, रन्डीको बच्चा, भालुको छोरा, भालुको पोइ, साला खाते
भेट्यो त्यसले, कडा भेट्यो, अब चाहिँ भेट्यो।
होसले होस
मादरचुत खाते मुजी झोले, मुजी
सर्मिलाको नभेटेर हो त्यसले त्यस्तो कमाइले।
शर्मिला, होस थुक्नु।
खाते झोले, बाख्रा चोर, पेन्टी चोर, शर्मिला
ठोक ठोक सर्मिला चाहिँ।
बाख्रा चोर होइन बाख्राको चाकमा हान्नु हो त्यो।
श्रेष्ठको पेन्टी चोर, सर्मिला श्रेष्ठको पेन्टी चोरेर यसले यसको स्वास्नीलाई लगाएर दिएको,
होस्टले मुख नछाड्न लाइभ झर्छ के, होस्टले मुख नछाड भनेको लाइभ झर्छ। होस्ट भएर मुख नछाड्न लाइभ झर्छ कि फेरि।
झर्दैन हौ।
मेरो पेन्टी चोरेर त्यसले त्यसको स्वास्नीलाई लगाइदिएको, त्यसको मेरो पेन्टी चोरेर त्यसले त्यसको स्वास्नीको मुख छोपिदिएको।
सबैले मलाई फलो गराउँ त गाइस, 253 जना छ यार।
मेरो दिदी हेर न,
के रे
खै झन् तपाईँ लाइफमा त्यस्तो नबोल भन्दाखेरि भन्नु के?
ए शर्मिला, आज पिङ्की है त नि,
के अरे
आज खसीको मासु खाउँ भनेको न्यौला बेलबरीले आज त अहिलेसम्म खसीको मासु ल्याइदेखाएन यार।
मुख चाहिँ नछाडा हो होइन, मुख नछाडा हो, कसैले नि कसैको नाम नलिगा हो, अरू जे जे बोल्दा नि भयो क्या। मुख नछाडा, कसैको नाम नलिऊ।
खाते मान्छे आएर होइन मेरो लाइभमा आएर कमेन्ट कुदाउँछ खाते हरामी।
पेन्टी चोर पो रे यार।
मेरो पेन्टी चोरेर त्यसले त्यसको स्वास्नीको मुख छोपिदिएको भने सकिन्छ अब? गाह्रो छ यार, गाह्रो छ, पेन्टी पनि जोगाउन गाह्रो छ।
यस मामा हजुर,
किन डराएको लो, डराउनु पर्दैन।
सही कुरा गर्नुभयो हजुरले दिदी रे। कल्पना तिमल सिन्हालाई माथि लिनु न, कल्पनालाई।
अर्को चाहिँ होइन हाम्रो राष्ट्रपति शर्मिला श्रेष्ठलाई बनायो भने देश चाहिँ अलिकति एक कदम माथि पुऱ्याउँथ्यो कि।
कालीवाला कि कुन रे?
राम्रै अलिक बोल्न पनि ट्यालेन्ट चाहिन्छ कि राष्ट्रपति त होइन शर्मिला?
टिसी मात्रै ठोकिने क्या, टिसी मात्रै
होइन होइन, छाडा नबोल्नु न, छाडा नबोल, तपाईँहरू छाडा नबोल्नु, मान्छेको नाम नलिनु, अरू जे बोल्दा नि हुन्छ ल।
त्यही त, अरूको नाम साम लिनु हुँदैन, गाली गर्नु नबोल्नु होइन।
नाम नलिउ, नाम नलिएपछि मुला कसलाई भने कसलाई भने कसले कसको नाम उठाउने।
भालुको नाम के लिनु भने त्यो भालुको नाम के लिनु? ताइन तुइको अनुहार न दन्नर पान्डा सुन्डार भने जस्तो। तर यति कुरा चाहिँ याद गर्नु होइन, आज जुन भिडियो मसँग छ हामी यसरी फुरफुर भएर बोलेका छौँ होइन, त्यसलाई यति जोलिरह होला, यति पोलिरह होला my God होइन, त्यो सहन नसकेर भरे आएर सर्मिला श्रेष्ठले मलाई भनेर यस्तो चाहिँ नगर ल, त्यो चाहिँ नगर है, त्यो चाहिँ नगर, बरु चुपचाप बस, तँलाई भनेको होइन जस्तो गरेर बस त है ल। अरे आएर फेरि मलाई शर्मिला श्रेष्ठले फेरि मर्ने बाध्य बनायो भन्दै भिडियो नबना होइन, त्यो बनाइस् भने चाहिँ के हुन्छ भने आफ्नो लेभल आफै घटाउँछस् है।
टिसी फुट्ने बाहिर निकाल्यो।
अहिले त मान्छेहरूले फोटो राखेर फेरि त्यो भिडियो बनाइदियो।
जेनजेनलाई हो, यसलाई ब्लक हान्न रन्डीको बान को हो यो?
को सूर्य लामा त बुढाबुढी अब भोलि गएर त्यो होइन, मैले पनि तिम्रो बुढाबुढी, तिम्रो आमा, तिम्रो बहिनी, तिम्रो शाखा सन्तान फल्टा भिसी गरेर पैसा कमाउने भनिदियो भने तिम्रो त्यही हुन्छ? हुन्छ जेएनजी? मलाई उत्तर दिनुहोस् त, अनि म तपाईँलाई ब्लक गर्छु होइन, गरे पनि पहिला उत्तर दिनुहोस् त। भोलि गएर मैले पनि म पनि केही न केहीको होइन, यति नै यति त अलिकति न अलिकति त सामाजिक सञ्जालमा भाइरल छु होइन, मैले पनि त्यो भनिदिएँ।
भिडियो ए के अरे भिडियोको आवाज सुनौँ न, भिडियोको आवाज चाहिँ छैन, भिडियोको आवाजमा गीत छ क्या, गीत। अब गीत लाउनु भएन है। भिडियो चाहिँ खतरा छ, खतरा।
होइन सगुन, एकछिन सगुन किन चुप लाएर बसिरहेको भने सगुन बोल न यार।
अब सगुन दिदीले अब भिडियो भाइरल।
अब सगुनले जति बोल्नु पर्यो बोलिसक्यो क्या, सगुनले जति बोल्नु पर्ने बोल्यो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने मुजीहरूलाई खुर्पाको कि बिड भइसक्यो यहाँ।
सगुन दिदी
सगुन दिदी त्यसमा जानु, सगुन कति बोल्ने बोल है नानी, अहिले पिङ्कु आएपछि बोल।
हजुर।
ओके यार, बोल्न पऱ्यो कि सगुन यार अलि।
ए दिदी अब कति बोल्ने क्या यहाँभन्दा कति बोल्ने भन्नु न, यहाँभन्दा पुगिसक्यो टु मच। भोलि ए पुरै यो पुरै बोलेको युट्युबभरि आओस् क्या, युट्युबभरि आओस् त्यसले बोलेको उल्टो।
आउनु पर्छ, आउनु पर्छ।
ल सगुन च्यालेन्ज गर्छ क्या अझ पनि होइन। सगुनले कसैलाई साँचो माया गरेको हो, बुझिस् नि झारेहरू, सगुनले कसैलाई साँचो माया गरेको हो, अर्काको पोइसँग होटेलमा गएर सुतेको सगुन छैन, सगुन छैन, चुप लाग्न तपाईँ, सगुन छैन।
मैले एउटा काम गर्नाले कतिजनाको जिन्दगीमा खुसी आयो आज, हात उठाओ त।
र मैले यति मेरो ज्यान पाल्नु पर्यो भने नि होइन, मेरो भएको चिज म बेच्छु, त्यसमा तिमीहरूलाई प्रब्लम होइन, बुझिस् नि। यति तिमीहरूले मलाई ट्याग नै दिएछ भने म बेच्छु, मेरो मुजी मेरो मर्जी। तर तँहरू जस्तो अर्काको पोइ चेपेर अङ्गल मारेर होटेलमा सगुन कहिले पनि किस खान जाँदैन, नेभर एभर, बुझ्यो होइन पाखेहरू?
त्यही त
यति कुरा बुझ, यति हो,
सगुन यदि राम्रो लेख्ने मान्छे।
यति हो। गरेको थिएँ कसैलाई ज्यान दिएर माया टाढा बनाइस् होइन, टाढा बनाइस् होइन। अब जा मुजी तँहरू गएर सुत मुजी, काम छैन मलाई, मैले थुक्या हो त्यसलाई, जा।
छोडिदिए, थुकेको थुक चाट्दैन
अब अहिलेकोलाई होइन, अहिलेकोलाई आँखा मात्रै लगाएर हेर मुजीहरू होइन, आँखा निकालिदिन्छु तिमीहरूको दुइटा आँखा निकालिदिएर गुज्जा खेलिदिन्छु, बुझिस्? अहिलेकोलाई आँखा मात्र लगा, त्यो मान्छे मेरो टाइपको थिएन, गयो मुजी, तँहरूको टाइपको थियो त्यो होइन। मेरो टाइपको मान्छे इन्ट्री भइसकेको छ उनको लाइफमा, बुझिस् नि? त्यसलाई आँखा लगा, तँ मुजीहरूको आँखा पक, एक हप्ता भिडियो फ्ल्यास गर्छ सगुनले, भिडियो रिभिल गर्छ, बुझिस्?
मलाई पनि यस्तै कडाको एउटा गर्लफ्रेन्ड चाहियो कि सगुन यार।
अब के गर्ने म अब पुरै अर्कोको भइसक्यो, नभए त हजुरले अस्ति अस्ति मलाई प्रपोज गरे भए त हुन्थ्यो।
ढिलो भयो नि है।
ढिलो भइगयो नि अरे।
ढिला भयो है।
त्यो भिडियो त कपाल भएर मात्रै हेर्न मिल्छ, एक्लै सिङ्गलले हेर्ने होइन।
सही कुरा गर्यो मेरो सिसले रे। मेरो दिदी आइरहेछ यार यहाँनिर, मेरो दिदी आएर बोल्दैछ यहाँनिर।
अहिले सगुन दिदी चुप लाग्न। सिङ्गल सिङ्गल मान्छेले हेर्ने होइन क्या त्यो भिडियो, कपाल जोडी जोडीले हेर्ने हो।
यो भिडियो छ नि, अब यो भिडियो पठाऊ भिडियो पठाऊ भन्नुहुन्छ होइन। यो भिडियो चाहिँ सिङ्गल एक्लै बसेर हेर्ने भिडियो होइन क्या। यो चाहिँ होइन टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बुढाबुढी बसेर चाहिँ हेर्ने होइन, हेरेर फेरि राल चुहाउने होइन क्या, चुहिनु पर्ने चिज चाहिँ चुहाउने हो कि गाइस।
काभ्रेली पारामा होइन।
बोइ यो लामा बोइ भन्ने को हो? यो लामा बोइ भन्नेहरू त
सर्मिलाले फेरि ठोक्नु पर्यो कि त्यहाँ हेर त, फेरि लामो वाइले कोही भालुहरू के कुरा गर्दै हो रे, ठोक ठोक।
लामा बोल।
तेरो आमालाई मेरो बाउले सुताएर आयो रे, बाउले मलाई भन्दै थियो त्यही कुरा गर्दै।
बालु बालु कुरा गर्दै हो।
मेरो नेटै काम गर्दैन कि झ्याउ लाग्छ अनि। टिभी अफ गर्दैन बच्चा।
तेरो आमालाई पल्लो घरबेटी के अरे घरको साउले सुतायो रे,
बाबु सानोमा बोल।